हिजो जेनजी भनिए जेनजीको नाममा गरेको आक्रमण अथवा आन्दोलन भनौँ अथवा आक्रमण भनौँ को आज स्थलगत रिपोर्टिङमा छु म। यो अहिले म बैदाम वडा प्रहरी कार्यालय बैदाम नजिकै छु। यो बिहानको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। कास्की जिल्ला अदालतको परिसर ठ्याक्कै बाहिरपट्टि यो विभिन्न गाडीहरू जलाइएको छ। ठ्याक्कै अगाडि वडा प्रहरी कार्यालय बैदाम छ। तपाईँले बुझ्न सक्नुहुन्छ सुरक्षा स्थिति कस्तो रहेको थियो त्यति बेला। जिल्ला अदालतको यो भवन भग्नावशेष भएको छ यति बेला।
अझ घुसपैठ अरे, घुसपैठ। हाम्रा छोराछोरी मारेको छ, हामी नआउने। हाम्रा छोराछोरी मारेको छ अनि हामी चाहिँ नि नआउने।
यो निकै पुरानो भवन अझै पनि यो धुवाँ आइरहेको छ। अहिले कास्की जिल्ला अदालत परिसरमा छु म। यी सवारी साधनहरू। अहिले सेना परिचालन भएको अवस्था छ। सेनाको गाडी आइपुगेको छ यहाँनिर। जिल्ला प्रशासन कार्यालय कास्की परिसरमा प्रशासन कार्यालयको बाहिरपट्टि यो दुईवटा गाडी जलाइएको छ। यस्तो विध्वंसै भएको छ। जिल्ला प्रशासन कार्यालय कास्की। कार्यालय परिसर भग्नावशेष अवस्थामा छ। यी पुरै आगो लागेको छ। यहाँ चाहिँ विभिन्न कागजातहरू।
भ्रष्टाचारीको सबै निकालेपछि एकले पूर्ति भइहाल्छ नि। भ्रष्टाचारीका सब निकाल्न सक्नु पर्यो कुरो त्यो हो।
80 तोला सुन त निक्लिसक्यो अरे।
80 तोला राष्ट्रिय परिचय पत्र।
80 तोला सुन निक्लिसक्यो अरे एउटै व्यक्ति थिइन्। त्यस्ता निकाल्ने अन्त अहिले भर्खरै सबै क्लियर हुन्छ।
एकदम एकदम। हो, यिनै त उनले हान्ने। त्यो बिचरा स्कुले विद्यार्थी 14 वर्षको बच्चाले के गरेको थियो? गर्न त ठिकै गरेका हुन् कि केटाहरूले।
खण्डहर खण्डहर भएको छ भित्र पुरै।
आज पनि आउँदैन हेर्नु।
यसरी विभिन्न देशका पैसा धेरै फेला परेको छ यहाँ। जिल्ला समन्वय समिति कास्की कार्यालयमा पनि पुरै आगजनी भएको छ। श्रम तथा रोजगार कार्यालय। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको कार्यालय चाहिँ ध्वस्त भएको छ, पुरै आग लाग्यो। अझै पनि धुवाँ आइरहेको छ यो कार्यालयबाट। हुलाक निर्देशनालय कार्यालय भग्नावशेष। यहाँ चाहिँ अझै आगो दन्किरहेको छ यसरी भित्र कोठामा। पुरै आगो दन्किरहेको छ अझै, हिजोदेखिको आगो अहिलेसम्म। यो पुरै कागजातहरू। अझै आगो बलिरहेको छ यहाँभित्र, दनदनी आगो बलिरहेको छ। यो सामाजिक समन्वय शिक्षा विकास दनदनी आगो बलिरहेको छ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको भित्र। यसरी खानपानी तथा ढल व्यवस्थापन कार्यालय पोखराको दृश्य यो। विशेष गरी यो क्षेत्र चाहिँ सरकारी कार्यालय धेरै भएको क्षेत्र भएको कारणले गर्दा पनि आन्दोलनकारीहरूको ध्यान यतै तानियो र सबै सरकारी कार्यालयहरूमा चाहिँ आगजनी गरिएको अवस्था छ। यो मालपोत कार्यालय कास्कीको प्रवेशद्वार।
मालपोत कार्यालयको हालत यस्तो छ। ठेलीका ठेली कागजातहरू यस्तो अवस्थामा छन्। यहाँ अझै आगो लागिरहेको छ।
नेताहरूका सम्पत्ति होला।
नेताहरूको सम्पत्ति छ भनेर हो क्या उनीहरू त सब।
पुरै सरकारी कार्यालय माथिको आक्रमण। लोकसेवा आयोगको कार्यालयमा पनि आगजनी भएको छ। यसरी भवनभित्र पुरै आगजनी भएको छ। यो उच्च अदालत बार एसोसिएसनको कार्यालय। यो उच्च अदालतको बाहिरपट्टिको यसरी साधनहरू जलाइएको छ। उच्च अदालत पोखरा। यो दृश्य देख्दा निकै जो कोहीको पनि मन रुन्छ। कारण जे भए पनि यो भौतिक क्षति चाहिँ, सरकारी भौतिक क्षति चाहिँ गर्नु यो सबैको साझा हो भन्ने कुरो भुल्नु भएन है।
यो हामीलाई बनाउनु पर्ने छ भोलि।
हाम्रै रगतबाट पसिनाबाट
भोके बस्नुपर्ने, कति समय भोके नाङ्गे हिँड्नुपर्ने अवस्था हुन्छ।
यी गमला समेत फाल्दाखेरि पो है, गमला समेत राखेका छैनन्। उच्च अदालतको परिसर कार्यालय। यो मुस्ताङ चोकमा रहेको गण्डकी युनिभर्सिटीमा पनि तोडफोड भएको छ, आगजनी भएको छ। यो शैक्षिक संस्था पनि हो। यसरी तोडफोड भएको छ यो र आगजनी भएको छ यसको सम्पत्तिमाथि। यो राज्यको सम्पत्ति। पोखरा महानगरपालिका वडा नम्बर 8 वडा कार्यालय पनि ध्वस्त भएको छ। सिर्जना चोकमा अवस्थित यो वडा कार्यालय। यसरी ध्वस्त पारिएको छ पुरै।
यो सिर्जना चोकमा रहेको फलफुल तथा तरकारी व्यापार केन्द्र मण्डी पनि पुरै ध्वस्त भएको छ। यो व्यक्तिगत सम्पत्तिमा यसरी आगजनी गरिएको छ आन्दोलनकारीहरूले। यो फलफुल तथा व्यापारिक केन्द्र, फलफुल तथा तरकारी व्यापार केन्द्र हो यो। यसरी ध्वस्त पारिएको छ। यो व्यक्तिगत सम्पत्ति माथि पनि जेनजीका कार्यकर्ताहरूले, जेनजी युवाहरूले आक्रमण गरेर यसरी भौतिक क्षति पुर्याएका छन्। यसले धेरै परिवारको रोजीरोटी खोसिएको छ। यसबारेमा पहिले सोच्नुपर्ने थियो। यहाँ व्यापार गरेर, तरकारी बेचेर, फलफुल बेचेर जीवन चलाउनेहरू थुप्रै थिए। उनीहरूको रोजीरोटी खोसिएको छ अब। पुरै भग्नावशेष भएको छ। यो पृथ्वी चोकको दृश्य, यो पृथ्वी चोकको दृश्य हो यो। यसरी गाडी जलाइएको छ बिच बाटोमा। शहीद लखन थापाको शालिग थियो यो ठाउँमा। यो पनि हटाइदिएको छ, हटाइएको छ आन्दोलनकारीहरूले। यो नयाँ बजारमा भएको कार सोरुम, पनि आगजनी गरेका छन्। कार सोरुमको क्षति, यहाँ भएका सबै कारहरू ध्वस्त भएका छन् जलेर। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयको पनि हालत यस्तो खराब गरिदिएको छ, पुरै ध्वस्त पारिदिएको छ, भित्र केही छैन बाँकी। त्यहाँभित्र बस्ने कर्मचारीको बिजोग भएको छ, उहाँहरूले बसाइ सर यहाँबाट कोठा अर्कै ठाउँमा सर्दैछन्, यहाँबाट सामान ओसार्ने काम भइरहेको छ अहिले।